नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन बुधबार जेठ 27 गते 2083 साल। आज भने बजारमा 2.57 अङ्कको वृद्धि देखिएको छ। लगातारको जुन एउटा गिरावटको क्रम थियो त्यो चाहिँ स्लाइटली रोकिएको हो कि गिरावटमा ब्रेक लागेको हो कि भन्ने खालको इन्डिकेसन त देखिन्छ, तर इन्ट्राडे ग्राफबाट हेर्दै गर्दा त्यस्तो स्ट्रेन्थ केही पनि देखिँदैन। यो पनि अन्तिमको त्यही 1-2 मिनटमा स्पाइक भयो होइन, होइन भने त लगभग बजार त 2.55 56सम्म त 2730को एरियामा थियो, पछि त बढेर 36 पुग्यो भनेपछि 5-6 अङ्क अन्तिममा बढ्यो। त्यसैले ओहो ल बजार ब्रेक लगायो हरियो बन्यो भनेर एकदमै हौसिनुपर्ने खालको सिनेरियो देखिँदैन। नर्मल्ली मार्केट आज नेगेटिभ नै भनेर बुझ्न सकिन्छ है, किनभने हामीले नर्मली लास्टको 1-2 मिनटको स्पाइकलाई अथवा गिरावटलाई त इग्नोर नै गर्छौँ, किनभने त्यो इम्पल्सिभ भोलाटालिटी हो होइन। र अरू के कस्तो सिनेरियो छ त? ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन सकेन, भोल्युम कमजोर छ, जम्मा 4 अर्ब 30 करोडको आसपासमा मात्रै भोल्युम छ। र मेजर हेर्न पर्ने अहिले भनेको प्राइस एक्सनको जुन मेजर सपोर्टको एरिया हो त्यसलाई सपोर्ट गरेको जस्तो देखिए तापनि रेसिस्टेन्सलाई ब्रेकआउट दिन सकेको अवस्था छैन। र जबसम्म बजारले रेसिस्टेन्सलाई clear cut with volume breakout दिएर अगाडि बढेको इन्डिकेसन दिँदैन तबसम्मको लागि त हाम्रो स्ट्राटेजी त नर्मल नै छ होइन। अलिकति प्रफिट छ भने यस हामी बेच्ने अवसर र आगे हेर्छौँ, तत्कालको लागि किन्नको लागि वेट गर्नुपर्ने अवस्था छौँ। कोल्याट्रल लोड गर्ने पनि बेला भएको जस्तो अवस्था लाग्दैन कि मलाई। अलिकति सकारात्मक होइन, सर्ट टर्म इन्डिकेटरबाट बाई सिग्नल आइसकेपछि ल ठिक छ कोल्याट्रल चाहिँ लोड गर्ने बेला भयो भनेर हामी चर्चा त गरि नै हाल्छौँ भिडियोमा। ल अरू के कस्तो सिनेरियो छ इन्डिकेटर्सहरूबाट, प्राइस एक्सनबाट पनि हिजो लोवर रिजेक्सनको एरिया थियो, 2700को एरियालाई हिजो रिजेक्ट गरेको थियो भने अथवा भनौँ न रेस्पेक्ट गरेर अगाडितिर बढेको थियो भने आज चाहिँ अलिकति सस्टेन हुन सकेन। इन्ट्राडे ग्राफभरि नै सुरुको लगभग भनौँ न 1 बजेसम्म त अलिअलि मोमेन्टम समाते जस्तो देखिए तापनि 1 बजेपछि त पुरै एउटा बियरिस अथवा पुरै एग्रेसिभ सप्लाई नै देखियो होइन। त्यो हिसाबले कस्तो स्ट्राटेजी बनाउन सक्छौँ त आगामी कारोबार दिनमा हामी डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ सर समरी हेरौँ। आज त हामी सेक्टरको अवस्था के कस्तो छ, हजुरले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको स्टकको अवस्था पनि के छ सबै हामी हेर्छौँ। ल सबभन्दा पहिला टर्नओभर हेर्ने हो भने आज 4 अर्ब 30 करोडको आसपासमा छ। जम्मा 92 लाख किता सेयर कारोबार भएका छन्। 127वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि केएसपिएल भयो, हाम्रो कालिन्चोक हाइड्रो, त्यसै गरी एसओपिएल, एसएपिडिबिएल, बुङ्गल, केभिएसएच, माभेल, एसकेएचएल, सिटी यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 134वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने युएलबिएसएल, युएलएचसी, सिआरबिएल, आरएचजिसिएल, एसपिएचएल, एसएमएच यी कम्पनीमा सर्वाधिक गिरावट छ र 10वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। ऊर्जा भयो, आइएचएल, जेएसएलबिबी, एमकेएचसी होइन, एमएलबिबिएल यी लगायतका कम्पनीहरू। र टर्नओभरको हिसाबले हेर्ने हो भने एकेजेसिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एससिपिडिबिएल भयो, सिटी, अप्पर हेवा र सिएफसिएल। भोल्युमबाट एकेजेसिएल, पिसिबिएलको प्रोमोटर, सिटी, रिडी, एससिपिडिबिएल रहेको छ भने ट्रान्ज्याक्सनबाट हाम्रो एसओएचएल भयो, पिसिआइएल, केएचपिएल, सिटी, एसएपिडिबिएलमा सर्वाधिक अर्डर म्याचिङ अथवा ट्रान्ज्याक्सन भएको देखिन्छ। लगभग 50,000 आसपासमा ट्रान्ज्याक्सन भएको छ भने 356वटा स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजारको क्यापिटलाइजेसन हेर्ने हो भने हामी 46 खर्ब 73 अर्बको एरियामा छौँ। क्यापिटलाइजेसनको स्ट्राटेजी अनुसारले त हामीले 47.5 खर्बको एरियालाई हेर्छौँ एउटा क्लियर कट क्यापिटलाइजेसनको ब्रेकआउटको रूपमा, त्यो केही पनि देखिँदैन। भनेपछि क्यापिटलाइजेसनबाट त हामी पर्ख हेर जाउको अवस्थामा छौँ। प्राइस एक्सनबाट अलिकति प्रफिट छ भने बेचेर निस्क्यौँ भन्ने अवस्थामा छौँ। इन्डिकेटरले पनि अलिकति वेट एन्ड वाच भन्ने खालको इन्डिकेसन दिएको छ। यदि तिनवटा एस्पेक्टको नै हामीले समरीको चाहिँ चर्चा गर्ने हो भने अब सरकारको अहिलेको बाटो के छ भनेर हेर्ने हो भने अब संसदको अवस्था हामीले देखि नै रहेका छौँ होइन। जति दिन चल्यो त्योभन्दा बढी त विरोध नै भएको अवस्था छ। अब प्रधानमन्त्रीजीले पनि होइन अब संसदमा गएर अब बोल्नु भएको छ, त्यसले गर्दाखेरि अलिकति अवरुद्ध भएको अवस्था। त्यसपछि गृहमन्त्रीको फेरि बिवाइडी काण्ड आउने होइन, यो अनेक होइन यो अब के भन्ने सरकारी कुरामा डाइरेक्टली अब हामीले भिडियोमा त्यसरी डिटेलमा चर्चा गरेको बेटर पनि हुँदैन हुन त, तर पनि केही कुराहरू त चर्चा गर्नुपर्ने हुन्छ। जस्तो ठिक छ ल, यो सरकारी राजनीतिक कुरा छोडिदिउँ हामी। अरूभन्दा पनि जुन अहिले अर्थतन्त्र उकास्नको लागि जुन तरिकाको हामीले अपेक्षा बजेटमा राखेका थियौँ त्यो चाहिँ भएन कि मेन यो लगानीकर्ताको कन्फिडेन्स स्पाइक हुन नसक्नुको अवस्था, भोल्युम पनि फेरि ड्राई हुन खोज्नुको अवस्था भनेको नै यही हो होइन। अगाडिबाट ललिपप देखाएर अनि होइन हिजै चर्चा गऱ्यौँ नि हामीले, त्यो खालको काम चाहिँ भएको छ। अब 39लाई घटाएर 29 ल्याएर त्यो भनेको निम्न वर्गको मान्छेलाई त केही पनि राहत दिन खोजेको होइन, जसले एग्रेसिभ कमाउँछ उसलाई नै अलिकति राहत भयो। त्यो पनि अर्को 5 लाखको स्ल्याबलाई बढाएर 10 बनाएर अनि यतापट्टि एकदम अत्यावश्यक कुराहरूमा चाहिँ भ्याट लगाउने यो काम भनेको त अलिकति यतापट्टि चाहिँ अलिकति यसो घटाए जस्तो देखाइदिने, 5 लाखको ल हामीले दियौँ है छुट।
होइन, त्यो सबैलाई नै हामीले 5% भित्र समेट्यौँ भन्ने खालको एउटा भयो, तर के अरे 1%, तर त्यसले मलाई चाहिँ केही पनि हुन्छ जस्तो लाग्दैन। त्यसको पोजिटिभ इम्प्याक्ट भन्दा अथवा भनौँ न त्यसलाई राहत दिने भन्दा पनि बढी झनै पेल्ने होइन, त्यो चाहिँ देखिन्छ। ठिक छ, अब यो हरेक दिन एउटै चर्चा गरेर पनि हुँदैन, हामी बजारतिरै बढी केन्द्रित भयौँ। अब मौद्रिक नीतिमा चाहिँ अलिकति हेर्न पर्ने अवस्था छ, तर बजेटको होइन कस्तो बजेट आउँछ, त्यसले मौद्रिक नीति कस्तो आउँछ भन्ने एउटा प्रोभाबिलिटी देखाउँथ्यो र त्यो प्रोभाबिलिटी मैले मेरो एनालाइसिसबाट हेर्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि चाहिँ एकदमै बजारलाई होइन पुरै बाउन्सै गराउने खालको, बुलै सुरु गराउने त्यो खालको चाहिँ केही अपेक्षा राख्न सकिन्छ जस्तो मलाई लाग्दैन सरकारको अहिलेको गतिविधि हेर्दै गर्दाखेरि चाहिँ। तर हेरौँ, अब केही समय बाँकी छ, बिचमा केही हुन्छ फरक हुन्छ भने हामी चर्चा गरि नै हाल्छौँ। तर अहिलेको लागि बजेटको हामीले हिजो पनि चर्चा गऱ्यौँ सबै, म चाहिँ त्यति सकारात्मक चाहिँ भएको अवस्था छैन बजेटबाट। ठिक छ, केही सकारात्मक केही कुराहरू होला नि, तर ओभरअल समराइज होइन एउटा एभरेजमा भन्ने हो भने चाहिँ मैले चाहिँ 30 मात्रै दिन्छु। 100मा हेर्ने हो भने 30 मात्रै भयो मेरो लागि चाहिँ होइन। अब 5% ट्याक्सलाई बढाएर 7% पुऱ्याउने, त्यो पनि लङ टर्म इन्भेस्टरलाई, ठिक छ, सर्ट टर्मलाई बढाएर केही पनि भएन, लङ टर्म इन्भेस्टरलाई बढाउनु यो गलत कदम हो क्या सरकारको। बजारलाई दिगो बनाउनु पर्नुको लागि त बरु सर्ट टर्ममा बढाएर होइन, लङ टर्मको लागि त बरु 2.5मै झारिदिएको भए हुन्थ्यो नि त, झन् लङ टर्म होल्ड गर्नको लागि एउटा प्रोत्साहन हुन्थ्यो। अब त्यो खालको कदम छोडेर 50% बढाइएको अवस्था छ, त्यसले अलिकति नेगेटिभ इम्प्याक्ट पार्छ बजारलाई र बिस्तारै बजार यही तरिकाले जाने हो, नियामक निकायले केही पनि नगर्ने होइन हो भने चाहिँ उठ्न गाह्रै छ है। यो साइडेजमा हेर्दा हेर्दै कहिले 1-2 वर्ष बित्यो थाहा हुँदैन, पत्तो पाइँदैन, त्यसै अलिकति हेर्नु पऱ्यो। बुलिङ्गर ब्यान्डले अप्पर ब्यान्डलाई यो मिडल ब्यान्डलाई ब्रेकआउट दिएको छैन, जबसम्म मिडल ब्यान्डलाई ब्रेकआउट दिँदैन हाम्रो स्ट्राटेजी भनेको वेट एन्ड वाच हो। मुभिङ एभरेज पनि हेरिहालौँ हामी के छ त। जस्तो सबभन्दा पहिला त हामीलाई 5 डेजको एमएको ब्रेकआउट नेसेसरी हुन्छ, त्यो दिएको अवस्था छैन। हामीले जुन बजेट अगाडि चर्चा गरेका थियौँ 5 डेज एमएको ठ्याक्कै ब्रेकडाउन हुनुभन्दा अगाडि यो रेन्जमा सेल गर्ने, यहाँनिर सेल गर्नुभएको थियो भने किन्ने खालको कुनै पनि इन्डिकेसन छैन। 2750 60 यो एरियालाई विथ भोल्युम ब्रेकआउट दिन्छ, माथितिर जान्छ, 6-7 अर्बको भोल्युम आउँछ भने यस हामीले बाइङको लागि हेर्न सक्छौँ। तबसम्मको लागि मुभिङ एभरेजले वेट एन्ड वाचको अवस्था जेनेरेट गरेको अवस्था छ। हतारमा किन्नको लागि सकारात्मक समय चाहिँ अलिकति देख्दिनँ मैले चाहिँ। एडीबाट हेर्ने भने अलि एकुमुलेटिभ प्याटर्न एडीबाट चाहिँ सकारात्मक जस्तो देखिएको अवस्था छ। हामी एडीभन्दा पनि अनब्यालेन्स भोल्युमलाई चाहिँ एकचोटि हेरौँ। अनब्यालेन्स भोल्युम त तल्लो बिन्दुमा नै रहेको अवस्था देखिन्छ है। सो एडी र ओबीको होइन कम्बाइनमा हामीले यदि एउटा डिसिजन मेकिङको लागि हेर्ने हो भने पर्ख हेर जाऊ, त्यसरी हेर्नु पऱ्यो। प्राइस एक्सनलाई पनि समेट्ने हो भने पनि त्यही नै देखिन्छ। पिभटको पनि हामीले चर्चा गऱ्यौँ, कमसेकम पनि पी पोइन्टको ब्रेकआउट हामीलाई नेसेसरी हुन्छ, त्यो भनेको यही 2753 54को एरिया छ, यो एकदमै इम्पोर्टेन्ट विथ भोल्युम ब्रेकआउट हुन जरुरी। त्यसै गरी हाइकनेसीबाट हेर्ने हो भने पनि कुनै पनि सकारात्मक इन्डिकेसन हामीले पाउँदैनौँ। कमसेकम पनि ग्रिन क्यान्डल त फर्मेसन हुनु पऱ्यो हाइकनेसीबाट अलिकति सकारात्मकताको लागि, त्यो केही पनि देखेको छैन। भन्नु खोजेको मिनिङ के हो त भन्दा सर्ट टर्म मोमेन्टम बुलिस भएको अथवा सर्ट टर्म मोमेन्टम सकारात्मक बनेको खालको अवस्था केही पनि हामीले तत्कालको लागि देखिएको अवस्था छैन, त्यसरी हेर्न पर्यो है त। ठिकै छ, हाइकनेसीमा कमसेकम पनि सकारात्मक अथवा ग्रिन क्यान्डल फर्मेसन भइसकेपछि 5 डेज एमएको ब्रेकआउट भइसकेपछि चाहिँ बाइङको लागि हेर्दा बढी बेटर हुन्छ। सुपर ट्रेन्डको के छ त 10/3 त हामीले अब हेर्ने बेला भएकै छैन, 10/2 हेर्छौँ सबभन्दा पहिला त सर्ट टर्म बाइङको लागि, र त्यसको पनि रेसिस्टेन्स हेर्ने भने 2780को एरियामा छ, अहिले यो होरिजेन्टल एरिया छ। सो अहिले त अरू सर्ट टर्म इन्डिकेटर्सहरूबाट बाई सिग्नल आइसकेपछि हेर्दा भयो, मिड टर्म इन्डिकेटरहरू त्यही पनि अलिकति कन्फर्मेसन वेट गरेर किन्ने प्लानमा हुनुहुन्छ भने 2780 भन्दा माथि, होइन अलिकति एग्रेसिभ बाईको प्लानिङमा हुनुहुन्छ भने कमसेकम 2750 भन्दा माथिको स्पाइकमा चाहिँ हामीले बाइङको अपर्च्युनिटी हेर्न सकिन्छ है। अहिलेको लागि त्यस्तो मैले चाहिँ देख्दिनँ, अहिलेको बाइङभन्दा पनि सेलिङको स्ट्राटेजी चाहिँ बढी बेटर हुन्छ जस्तो लाग्छ होइन। अलिअलि ब्रेक इभनमा आउँछ भने अथवा अलिकति प्रफिट हुन्छ भने कुनै स्टकमा प्रफिट बुक गर्नको लागि होइन, त्यो खालको कुराहरूको लागि चाहिँ सकारात्मक हुनसक्छ, त्यसरी हेर्न पर्यो है त। ल ल अब के छ त अरू एकचोटि हामी आरएसआई पनि हेरिहालौँ, के छ आरएसआईको अवस्था। 44को एरियामा छौँ, अलिअलि उक्सिन खोजेको अवस्था हो तर गइसकेको अवस्था छैन अहिले तत्कालको लागि त। आरएसआईले पनि वेट है, वेट एन्ड वाच है भन्ने खालको इन्डिकेसन जेनेरेट गरेको छ। मेनली इन्डिकेटर भन्दा पनि साइकोलोजिकल एनालाइसिस हामी बढी गर्छौँ हाम्रो भिडियोमा, र साइकोलोजिकल्ली हेर्ने हो भने त बजारले देखाउँछ सुरुमा अलिअलि स्पाइक हुन खोज्यो, अन्तिममा हिजो बढेको थियो त्यही भएर होइन 2740 45को एरियासम्म पुग्यो तर सकेन, तर पनि मोमेन्टम जेनेरेट गर्न खोजिरहेको थियो। 1 बजेपछि त पुरै रिजेक्ट भएर यो इन्ट्राडेको हाईलाई ब्रेक गर्न नसकेपछि तलतिर झरेको अवस्था छ भने साइकोलोजिकल्ली हामी अलिकति विक एरियामा छौँ, मेजर रेसिस्टेन्सको एरियालाई ब्रेकआउट दिन सकेको अवस्था छैन।
भन्ने नै अहिलेको कन्फर्मेसन हो, अहिलेको इन्डिकेसन हो, त्यसरी हेर्न पर्यो। ल ठिक छ, अब इन्डिकेटर त यति नै छ। एक्चुअली हामी सर सेक्टरको पनि एक्चुअली चर्चा गरिहालौँ। के छ त सेक्टोरियल अवस्था? ब्याङ्किङ आज अनचेन्जमा रहेको अवस्था छ। हाइड्रोमा अलिकति राम्रो स्पाइक देखियो नेप्से होइन, ओभरअल हेर्ने हो भने हाइड्रो होटेलमा चाहिँ आज सेक्टोरियल अलिकति सकारात्मक देखिन्छ, अलिकति राम्रो वृद्धि भएको छ भने लाइफ इन्सुरेन्स भयो, त्यसै गरी नन लाइफ इन्सुरेन्स, ट्रेडिङ सेक्टरमा चाहिँ अलिकति एग्रेसिभ गिरावट भएको देखिन्छ। अरू त सकारात्मक नै छ भनौँ, त्यस्तो नेगेटिभ कुनै पनि त्यस्तो छैन। एकचोटि हामी हेरिहालौँ ल आजको अलिकति टप सेक्टरहरूमध्येबाट। जस्तो होटल एन्ड टुरिज्मको अवस्था हेर्ने हो भने के छ त भन्दाखेरि हिजो लोवर रिजेक्सन थियो, आज अलिकति सकारात्मक बन्न खोजेको छ, भोल्युम राम्रो छ, यस ठिक छ अहिलेको लागि, तर अल्टिमेटली सेलिङकै अपर्च्युनिटी चाहिँ देखिन्छ। यो इन्टायर जुन हामीले होरिजेन्टल योभन्दा अगाडि लिक्विडिटी लिएको एरिया छ, यो नै अहिलेको लिक्विडिटी स्विप हुने एरिया हुन्छ। योभन्दा अगाडिको सपोर्ट भनेको नै हाम्रो लागि मेजर रेसिस्टेन्स हो। त्यो हिसाबले कमसेकम पनि 7800को एरिया ब्रेक नभइकन हामी होटेल्समा 8000सम्मको टार्गेट राख्न सकिँदैन। त्यसरी चाहिँ एउटा हेर्न पर्यो। अर्को एउटा इम्पोर्टेन्ट भनेको हाइड्रो पावर सेक्टर, लगानीकर्ताको एकदमै म्यासिभ होइन प्रपोर्सन बोकेको, एकदमै धेरै लगानीकर्ताहरूले ट्रेड गर्ने सेक्टर, त्यसमा पनि यो मेजर सपोर्टको रेन्जमा आएको छ, एउटा च्यानल क्रिएट हुन खोजेको छ। अब यो ट्रेन्ड लाइनलाई हामीले यहाँ पनि कनेक्ट गर्न सक्छौँ एउटा त होइन। अब यहाँनिर हेर्ने भने टेस्ट अहिले सक्सेस भइसकेको अवस्था छैन, रिटेस्टको क्रममा छ, तर ब्रेकआउट भनेर भन्न मिल्ने अवस्थामा छैन। त्यसरी हेर्न पर्यो है। हाइड्रोलाई चाहिँ अलिअलि स्पाइक भनेको बेच्ने अवसर भन्ने नै देखिन्छ हल्का यो 3860सम्मको रेन्जलाई चाहिँ त्यसरी हेर्न पर्यो। हाइड्रोमा पनि त्यस्तो सकारात्मक पोजिटिभ भइहाल्ने खालको अवस्था हामीले देख्दैनौँ। कमर्सियल ब्याङ्क कुन एरियामा छ त हेर्ने हो भने तल्लो एरियामा आएर हल्का स्पाइक दिएको अवस्था हो होइन, ब्रेक इभन भयो, ठिकै छ। र अब अहिलेको लागि यसमा पनि स्पाइक भनेको त बेच्ने अवसर नै देख्छु है। कमर्सियल ब्याङ्कमा पनि त्यस्तो सकारात्मक कमर्सियल ब्याङ्कमा पनि तत्कालै स्पाइक त्यो खालको अवस्था चाहिँ मैले देख्दिनँ। नन लाइफ इन्सुरेन्समा के छ त आज अलिकति गिरावट हुने सेक्टरहरूको अलिकति होइन, अब यहाँ तल्लो एरियामा किन्नु हुने साथीहरूको चाहिँ राम्रो प्रफिट बुकिङको यो एरियामा गएर बजारले मजाको सेलिङ अपर्च्युनिटी दिएर तलतिर झरेको हो। सो यहाँनिर प्रफिट बुकिङ गर्नु भएको छ भने त वेट गर्दा भयो नि अहिलेको लागि त। भोल्युम पनि त्यस्तो राम्रो छैन, मोमेन्टम पनि त्यस्तो सकारात्मक देखेको अवस्था छैन, सो पर्खिँदा नै बेटर हुन्छ जस्तो देखिन्छ। नन लाइफको पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दाखेरि लाइफ इन्सुरेन्सबाट एकचोटि हामीले चर्चा गर्ने हो भने लाइफ इन्सुरेन्समा चाहिँ हाम्रो मेजर होरिजेन्टल सपोर्टको एरियामा त हामी छौँ, बजारले अलिअलि लिक्विडिटी लिएकै रेन्ज हो यो एरिया पनि होइन, तर योभन्दा अगाडि जुन यो नेकलाइन ब्रेक गरेर होइन एक दिन चाहिँ बाउन्स दिएको अवस्था थियो 3 जुनमा, त्यसलाई चाहिँ क्लियर कट ब्रेकडाउन दिएर त्यसको ओपनिङभन्दा पनि तल क्लोजिङ दिइसकेको अवस्था छ। त्यसले चाहिँ रिसेन्ट जुन मोमेन्टम सकारात्मक अथवा नेकलाइनको ब्रेकआउट थियो त्यो इन्भ्यालिड भएको इन्डिकेसन दिइसकेको हो कि। त्यसैले हामी यो लाइफ इन्सुरेन्समा चाहिँ सकारात्मक भनेर बस्न सकिने अवस्था छैन। ठिक छ, अहिलेसम्मको लागि यो ट्रेन्डमा सस्टेन हुन खोज्दैछ, ब्रेकडाउन हुन्छ भने चाहिँ म्यासिभ फलको हामीले अवस्था देख्छौँ है। त्यसैले लाइफ इन्सुरेन्सलाई पनि अलिकति पर्खिँदा चाहिँ बढी बेटर हुन्छ। यो अप्पर ट्रेन्डको ब्रेकआउट भइसकेपछि चाहिँ बरु अलिकति बाइङको लागि हामीले हेर्नको लागि चाहिँ बढी बेटर हुन्छ। ट्रेडिङ सेक्टरमा के छ त? ल ट्रेडिङलाई त अब तत्कालको लागि मजाले लामो समयसम्म साइडवेज मेन्टेन गरेको त ब्रेकडाउन तलतिर। सो टेक्निकल्ली त अहिले त अब होइन सपोर्टको एरिया भत्केर ब्रेकडाउन दिएको छ भने बाइङको सिनारियो त हुँदैन, त्यसरी हेर्न पर्यो है त। ल ठिकै छ। अरू पनि अब त्यस्तो हरेक सेक्टर हेर्न हुन्थ्यो, तर त्यस्तो इम्पल्सिभ स्पाइक अथवा केही त्यस्तो मुभ केही पनि देखिँदैन अरू सेक्टरमा। त्यसैले आज हामीले मेजर सेक्टरहरू मात्रै हेऱ्यौँ है। बजारले अलिकति राम्रो बाउन्स दिन्छ, ब्रेकआउट ब्रेकडाउन दिन्छ, अथवा सेक्टोरियल कुनै पनि सेक्टरमा अलिकति राम्रो भोलाटिलिटी देखिन्छ भने हामीले ओभरअल नेप्सेको औसतमा त्यसपछि हामी डिटेलमा हेर्छौँ। अहिलेको लागि आज हामीले मेजर हेऱ्यौँ। अब हामी बरु हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ जाउँ। हिजोको भिडियोमा कमेन्ट गर्नुभएको टप कमेन्टहरू चाहिँ हामी हेर्दैछौँ। फेरि एसआइपिडी के कस्तो छ हेरिदिनु पऱ्यो। 860को बाई छ भन्नुभएको छ। एकचोटि हामी एसआइपिडीतर्फ गइहालौँ है त। शिखर पावरको अवस्था के छ त? हजुरको बाई भनेको चाहिँ 860मा हो, अहिले भनेको यो 740को एरियामा छ। के शिखर पावर हाइड्रोलाई चाहिँ हामीले बाइङको लागि हेर्न सक्छौँ त भन्ने भने यो एरियामा किन्नेको लागि यहाँ सप्लाईको रेन्ज भयो, अहिले सम्हालिन खोज्दैछ, तर आज पनि यो च्यानल भेलिड त भइसकेको अवस्था होइन, तर पनि ट्रेन्ड भनौँ अहिलेको लागि। रिसेन्ट ट्रेन्डलाई ब्रेकआउट दिन त खोज्यो तर नसकेर इन्डिसिजन क्यान्डल बनेको छ। साइकोलोजिकली यसको मिनिङ के हो त भन्दा सेलरहरू अलिकति आक्रामक देखिन्छन्। सो मैले चाहिँ रिकमेन्ड गरिनँ बाइङको लागि, हल्का तल आउँछ भने 700तिर चाहिँ हेर्न सक्छौँ। स्पाइक हुन्छ भने ब्रेक इभनमा एक्जिट हुँदा हुन्छ तत्कालको लागि चाहिँ एसआइपिडी। अब हाइड्रो पनि मेजर रेसिस्टेन्सकै एरियामा छ, ब्रेकआउट दिएको अवस्था छैन। सो एसआइपिडीलाई मेरो हिसाबले चाहिँ ठिक छ, मेजर सपोर्ट पनि हो। फेरि एउटा एङ्गलबाट हल्का फल हुन्छ भने 740को एरियामा रिस्क लिएर इन्ट्री गर्नु ठिकै हो, तर 700भन्दा तलसम्मको लागि चाहिँ अथवा स्टप लस 700 राखेर हेर्न सकिन्छ। तर म चाहिँ होइन, मेरो पर्सनल स्ट्राटेजीमा चाहिँ मसँग त छैन नि त यसको माथिल्लो अब स्टक डब्लुसिसी मेन्टेन गर्नको लागि। त्यो हिसाबले मेरो स्ट्राटेजी भनेको चाहिँ यो 740भन्दा तल्लोको ब्रेकडाउनमा 700 बिचको एरियामा चाहिँ इन्ट्रीको लागि नै हुन्छ है। अलिअलि मोमेन्टम त समात्न सक्छ। एउटा भनेको लोवरमा होइन भने यो 860भन्दा माथिको ब्रेकआउट दिइसकेपछि चाहिँ बाइङको लागि हेर्छु मैले चाहिँ मेरो पर्सनल स्ट्राटेजी। ल 860को बाइङको लागि त हल्का फलमा 700, 740, 50तिर त अलिअलि डब्लुसिसी मेन्टेन गर्नु पनि नराम्रो चाहिँ होइन। केबिएलको के छ त भन्नुभएको छ। अप्पर त राम्रो किन्ने जोनमा नै हो अप्पर त मजाले। केबिएलको चाहिँ एकचोटि हेर्ने हो भने यो पनि मेजर सपोर्टको रेन्जमा छ। ट्रेन्डलाई ब्रेकआउट दिएपछि किन्दा बेटर हुन्छ, होइन भने 200तिरको एरियालाई यो होइन अप्पर दुवैलाई 200तिरको एरियामा हेर्दा हुन्छ है। अप्परको पनि अब हामीले डेली नै हेरिरहेको छौँ, त्यही भएर चार्ट नहेरे पनि हामीलाई अब एक्ज्याक्टली थाहा नै छ होइन चार्ट कस्तो क्रिएट भइरहेको छ भनेर। मेजर सपोर्टको रेन्जमा छ, यस किन्नको लागि हेर्न सकिन्छ। फल हुन्छ भने 197, 98 यो रेन्जमा मजाले बाइङको लागि हेर्न सकिन्छ अप्परलाई पनि। कालिन्चोकको आइपिओ बेच्ने बेला भएको हो त भन्नुभएको छ। अब यस्तो हुन्छ कालिन्चोकको होइन केएसपिएलको आज हेर्ने भने भोल्युम चाहिँ एग्रेसिभ आएको छ, तर एकदमै आत्तिएर सेल गरिहाल्नु पर्ने भोल्युम चाहिँ छैन है, 12,000 मात्रै हो। सो अहिले आत्तिएर तपाईँले सेल गर्नुपर्ने अवस्था छैन। भोलि मेजर भोल्युम आउँछ भने बजारमा कमसेकम 60, 70, 1 लाखभन्दा बढी किता कारोबार हुन्छ भने त्यसपछि सोच्न सकिन्छ। त्यही पनि भोलि मेजर भोल्युम आउँदै गर्दा पनि त्यो सप्लाईलाई पचाएर जान्छ भने अझै एक सर्किटको हामीले अपेक्षा राख्न सक्छौँ। होइन भने चाहिँ हामीले अलिकति अब भोलि रिजेक्सन आउँछ इन्ट्राडेमा म्यासिभ भोल्युमसहित भने सेल गर्नको लागि हेर्न सक्नुहुन्छ। तर आजको क्लोजिङ हेर्दै गर्दा एक सर्किट त हामीले देख्न सकिन्छ है, त्यसैले डराउनु पर्ने अवस्था भएन। पिसिआइएल 1117को बाई छ, अब कति पुग्दा सेल आउट गरेर निस्किँदा राम्रो होला भनिदिनु पऱ्यो भन्नुभएको छ। पिसिआइएल 1117को हामी चर्चा गरिहालौँ है त। पिसिआइएलको त हामीले धेरैचोटि चर्चा पनि गरिहालौँ, यो एकदमै फन्डामेन्टली राम्रो कम्पनी त्यो भन्ने खालको पनि होइन। यो कम्पनीलाई त यसको एभरेज प्राइस लगभग मेरो एक्सपेक्टेसन भनेको यो स्टकलाई चाहिँ होइन पाल्पा सिमेन्टलाई चाहिँ अराउन्ड यही 700, 600देखि 700 होइन, यो 800भन्दा बिलो 600देखि 800को बिचमा नै हो मेरो एक्सपेक्टेड प्राइस पनि। अरू अब सिमेन्ट कम्पनीहरूको प्राइस पनि लगभग यही नै रेन्जमा रहेको छ त्यो हिसाबले। र यो त्यस्तो फन्डामेन्टली राम्रो कम्पनी पनि होइन, त्यो हिसाबले मैले चाहिँ यसमा रिकमेन्ड गर्दिनँ। त्यति माथि किन्नु भएको थियो भने हजुरलाई धेरैचोटि सेल गर्ने अपर्च्युनिटी पनि आयो। कस्तो कम्पनी किन्दैछु भनेर चाहिँ अलिकति ख्याल गर्नु होला। पिसिआइएल होइन अथवा अरू कुनै पनि हाइड्रो अथवा जुनसुकै कम्पनी पनि आइपिओ पछि उठ्दै गर्दा किन्दैछौँ भने एकदमै सर्ट टर्मको लागि किन्दैछौँ है भन्ने चाहिँ हाम्रो माइन्ड मेकअप हुनु पऱ्यो कि, सो that breakdown भएपछि हामीले सेल गर्न सकौँ होइन। अरू स्टक भएको भए राइट सेयर आउँदैछ भने, डिभिडेन्ड आउँदैछ भने होल्ड गर्नु त्यो एउटा फरक कुरा हो। तर होइन अब म्यासिभली स्पाइक भएको कम्पनी त्यो पनि अब हजुरले किन्नु भएको छ यो दिनमा 1170 भनेपछि यही दिनमा किन्नुभयो तपाईँले यो हाई टप लगाएको दिनमा होइन। अब भनेपछि यहाँनिर किनेपछि अब 4 दिन पर्खिँदाखेरि ल अलिकति घाटा भयो, यहाँसम्म आयो, तर अल्टिमेटली मोमेन्टम बिग्रियो भनेपछि सेल गर्नुपर्ने हुन्छ क्या। त्यो एरियामा छुट्यो भने ठिकै छ, अब अहिलेको लागि डब्लुसिसी मेन्टेन गर्नुहोस्, के भन्न सकियो र होइन, अहिलेको लागि मेन्टेन गर्नु होला। अलिकति तल्लो स्पाइक लिन सक्छ, नयाँ कम्पनी हो, सो अलिकति पोटेन्सियल त हुन्छ स्पाइकको, किनभने नेपालमा फन्डामेन्टल्ली स्टकहरू चल्दैनन् के, त्यसैले अब कुनै खेलाडी लाग्यो भने उठ्न सक्छ। त्यो हिसाबले हामीले चाहिँ हेर्न सक्छौँ अलिकति तल्लो पोइन्टमा होइन, अलिकति डब्लुसिसी मेन्टेन गर्नको लागि एभरेज गर्नको लागि चाहिँ हेर्न सकिन्छ है। अब यति तल आएर सेल गर्दा तपाईँलाई धेरै घाटा हुन्छ कि, सो केही समयपछि त कुनै न कुनै प्लेयरको त इन्ट्री हुन्छ नै, नयाँ स्टक हो नि त, त्यो हिसाबले यस्तो डराउनुपर्छ जस्तो लाग्दैन, तर समय चाहिँ लाग्न सक्छ है, समय चाहिँ लाग्न सक्छ, त्यसलाई चाहिँ अलिकति हेर्न पर्यो। Finally welcome back, waited for long time. अनि यो बन्दीपुरको हेरिदिनु पऱ्यो 863को भाइ, अनि मिल्छ भने दोर्दीको नि भन्नुभएको छ। हामी एउटा मात्रै स्टक हेर्छौँ है त बन्दीपुरको, र केही यस एक दुई हप्ता जति चाहिँ अलिकति ग्याप भयो बिचमा, मैले जानकारी पनि गराएको थिएँ, फेरि जानकारी नगराइकन म एकदम हराएको भन्ने होइन, लगभग 3-4वटा त्यो जानुभन्दा 3-4 अघिको भिडियोदेखि नै मैले भनेको थिएँ अर्को एक हप्ता चाहिँ अलिकति म अभाइलेबल हुँदिनँ भनेर। ठिकै छ। र अहिलेको लागि चाहिँ हामी बन्दीपुर नै हेरिहालौँ है त। त्यही भएर पनि मैले कुनै पोस्टहरू गरेको थिइनँ, किनभने लगातार अब एक हप्तादेखि नै मैले हजुरलाई जानकारी गरिरहेको थिएँ नि त होइन, अर्को हप्ता चाहिँ भिडियो आउँदैन भनेर, त्यही भएर चाहिँ मैले कुनै पनि त्यस्तो पछि पोस्टहरू मार्फत जानकारी चाहिँ गराइनँ। ल बन्दीपुरको के छ त अवस्था? मेजर सपोर्टको रेन्जमा हेर्न सकिन्छ। यो एरियामा किन्नु भएको थियो भने यस मजाले सेल गर्नुभयो, ठिक छ। अब तत्कालको लागि त अहिले फेरि हामी बाइङको जोनमा आएका छौँ, 790 800भन्दा बिलोको रेन्जमा यस बाइङको लागि नै हेर्छौँ। ब्रेकडाउन भइसकेपछि चाहिँ हामीले अब 700को एरियातिर बाइङको लागि हेर्न पर्ने हुन्छ, नत्र भने अहिलेसम्मको त मेजर सपोर्ट भनेको त 800कै रेन्ज हो नि त, त्यो हिसाबले हेर्न सकिन्छ। हल्का पेनिट्रेसनमा त 760 भन्दा माथिको रेन्ज, 800 भन्दा तल एरियामा मजाले इन्ट्राडे ग्राफ हेरेर हामीले मजाले होइन इन्ट्राडेको भोल्टालिटी के कस्तो सिनारियो छ, मार्केट डेप्थ हेर्दै स्ट्राटेजी बनाउन सक्छौँ। बन्दीपुर मेरो विचारमा त 1200 1100 1200 जान होइन खोजेको स्टक अथवा जान पर्ने खालको स्टक हो जस्तै लाग्छ है, केही समय लाग्ला तर यसले चाहिँ यो पोइन्ट चाहिँ टच गर्न सक्छ। अघिल्लो हाईको रेन्ज यो लगभग होइन 1060 1100 यो रेन्ज चाहिँ त्यो हिसाबले अलि हेर्न सकिन्छ। तर अहिले नै हतारमा भन्दा पनि अलिकति बिस्तारै धैर्यताका साथ हामी अगाडि बढ्न सक्छौँ है बन्दीपुरमा पनि। ठिक छ, वाचलिस्टमा राख्न सकिने स्टक चाहिँ हो भन्न सकिन्छ यसलाई चाहिँ। ल ठिक छ, ब्रोकर नम्बर 70 छ, 1 विक भन्दा नि 1 मन्थको हेर्ने हो भने 42 नम्बरको अलिकति राम्रै होइन देखिन्छ। 42ले सप्लाई पनि दिइरहेको छ है, त्यसैले अलिकति ख्याल चाहिँ गर्नु होला, बेचेर निस्किसकेको पनि हुनसक्छ। त्यसैले ल अहिले हामी ब्रोकर एनालाइसिसतर्फ चाहिँ लागेनौँ, तर बन्दीपुर हजुरको 863को बाई छ भने चाहिँ स्पाइकमा ब्रेक इभनमा सेल गर्नुहोस्। मेरो सजेसन भनेको चाहिँ हजुरलाई, किनभने सप्लाई नजिकै भएको हुनाले ब्रेक इभन आउँछ भने एक्जिट हुँदा भयो है। अब सपोर्ट अलिकति सपोर्टमा धेरै पटक आइसकेको छ भनेपछि भत्किने सम्भावना बढी हुन्छ। सो 700तिरको लाइनमा चाहिँ फेरि किन्नको लागि चाहिँ बढी बेटर, मेरो स्ट्राटेजीले चाहिँ त्यस्तो भन्छ। क्रेस्टको टार्गेट के छ त भन्नुभएको छ। ल ठिक छ, एकचोटि हामी क्रेस्टतर्फ गइहालौँ। क्रेस्ट माइक्रो हेर्ने हो भने त अहिले रेसिस्टेन्सको एरियाबाट रिजेक्सन हो, मजाले सेलिङ गर्ने यस्तो अवस्थामा स्पाइक हुन्छ भने सेल गर्नुहोस् 1400को एरियातिर, किन्नको लागि 1000तिर हामीले हेर्न सकिन्छ है यसलाई चाहिँ। ल ठिक छ, अब माइक्रो लाइफ इन्सुरेन्स हो, बिस्तारै केही मोमेन्टम समात्ला, त्यो फरक कुरा भयो, तर तत्कालको लागि त हामी बियरिसमै चलिरहेका छौँ। हाई फर्मेसन हुन खोजिरहेको अवस्था छैन, लोवर हाई नै क्रिएट भइरहेको अवस्था छ। सो तत्कालको लागि त ब्रेक इभनमा सेल यो एरियामा हजुरको बाइङ कतिमा भन्नुभएको छ, हजुरले बाई केही पनि भन्नुभएको छैन। सो तत्कालको लागि लगभग 1400 1350 भन्दा माथिको रेन्ज भनेको लगभग सप्लाईकै रेन्ज देखिन्छ। ओभरअल सेल गर्ने र ब्रेकआउट हुन्छ भने रिइन्ट्री गर्ने, अगाडितिर बढ्ने एउटा स्ट्राटेजी भयो। अर्को अब किन्नु भएको छैन, किन्ने प्लानमा हुनुहुन्छ भने 1000को एरियामा हेर्न सकिन्छ है। त्यही नै हो क्रेस्टको लागि त। शिवमको के छ त भन्नुभएको छ, शिवमको एकचोटि हामी हेरिहालौँ। शिवम सिमेन्ट्सको अवस्था के छ त? ल यो पनि 665को एरियामा छ, 800सम्म जान सक्ने पोटेन्सियल बोकेको कम्पनी देखिन्छ। ब्रेकआउट हुन्छ भने यस हामीले इन्ट्रीको टार्गेट एउटा राम्रो अपर्च्युनिटी देख्छौँ। होइन ब्रेकडाउन हुन्छ भने 640को एरियातिर इन्ट्रीको लागि हेर्न सकिन्छ। तत्कालको लागि चाहिँ ब्रेकडाउन हुन्छ भने 600को अर्को मेजर स्टप लसको पोइन्ट राखेर हामीले बाइङको लागि हेर्न सकिन्छ। अहिलेको लागि त एग्रेसिभ इन्ट्री गर्ने खालको अवस्था चाहिँ मलाई लाग्दैन, त्यसरी हेर्न पर्यो है त। ल एचआरएल बाई कसो होला भन्नुभएको छ। एकचोटि एचआरएल एनआरआइसीको फेरि कहानी छुट्टै छ होइन। एचआरएलको त अब बिजनेस रोकिएको अवस्था हो, त्यो हिसाबले अलिकति इफेक्ट पर्छ यसमा। मैले यसमा चाहिँ तत्कालको लागि ट्रेड गर्न अलिकति रिकमेन्ड गरिनँ, हाई फर्मेसन गरिसकेपछि चाहिँ अगाडि बढ्दा भयो, तर मैले चाहिँ रिकमेन्ड गरिनँ एचआरएललाई बाईको लागि। अहिले हजुर वेट नै गर्नुहोस्। इबिएलको के छ भन्नुभएको छ, एकचोटि हामी इबिएल एभरेस्ट ब्याङ्कतर्फ पनि गइहालौँ। इबिएल त मजाको एकदम एग्रेसिभ ट्रेन्डमा छ, तर पनि मेरो सजेसन के हो भने हजुरले सेल गर्दा हुन्छ है। यसमा चाहिँ तल तल किन्नु भएको छ भने होल्ड गरेर बस्नुको कुनै औचित्य देखिँदैन कि। 715 भन्दा माथितिर जान्छ भने सेल गर्ने, ब्रेकआउट हुन्छ मेजर सप्लाईको रेन्ज भनेको 730 भन्दा माथि जान्छ भने रिइन्ट्री गर्न सकिन्छ बरु, त्यसरी चाहिँ हामीले हेर्न सकिन्छ है तत्कालको लागि चाहिँ, त्यसरी हेर्न पर्यो। ल ठिक छ। ल अरू त के छ र एचएफआइएनको के छ त, फुल टार्गेट एनालाइसिस पनि भन्नुभएको छ। अब होटल फरेस्टको अवस्था के छ एकचोटि हामी हेरिहालौँ। यो पनि मजाले उडेको कम्पनी भयो, तलतिर झरेको छ। यसलाई पनि हल्का फल हुन्छ भने यो 800 भन्दा तलको एरियातिर अलिअलि हेर्न सकिन्छ। यसलाई पनि हामीले चाहिँ 800 भन्दा बिलोको रेन्ज छ, किनभने राम्रो भोल्युमसहित अगाडि होइन उडाएको भनेको पनि यही 800कै रेन्जमा हो। सो राम्रो सपोर्ट मेन्टेन गर्ने भनेको नि 750 800को बिचबाटै हो। सो फल हुन्छ भने 750 800को एरियातिरबाट हामीले स्लाइटली बाइङको अपर्च्युनिटी चाहिँ देख्न सकिन्छ, त्यसरी हेर्न पऱ्यो है त एचएफआइएनलाई पनि। तर मैले चाहिँ तत्कालको लागि चाहिँ रिकमेन्ड गरिनँ यसलाई पनि। सही भन्नुभयो, हाई प्रोफाइल मान्छेलाई लाग्ने स्ल्याब 39बाट 29मा ल्याइएको छ, तर स्टक मार्केटमा यत्रो ट्याक्स लगाइएको छ, फाइनल लगाएर त्यस्तो केही पनि फाइदा हुने होइन। सेयर मार्केटलाई त्यति राम्रो केही भएन, एनटिसी र बिबिसीको त्यति धेरै सेयर आउँदा त सप्लाई आउनेवाला छ यस मजाले। अब त्यो भनेको जुन अमाउन्ट जुन पैसा चाहिँ मार्केटमा ट्रेड हुनेवाला थियो त्यो त डाइरेक्टली सरकारले लग्ने हो नि त। सरकारले बेचेर लाने भनेको कसलाई बेच्ने हो र अर्को देशलाई बेच्ने त होइन होला, पक्कै पनि सर्वसाधारणलाई बेच्ने हो, जेनरल पब्लिकलाई बेच्ने हो। अनि जेनरल पब्लिकसँग भएको पैसा सरकारसँग जाने हो त। भनेपछि त्यो एउटा जुन पैसा सेयर बजारमा घुम्थ्यो त्यो भनेको ओभरअल लिक्विडिटी अलिकति श्रिङ्क हुनसक्छ भन्ने कुरा चाहिँ त्यहाँनिर हो। फेरि अलिअलि कुरा छैन यहाँनिर होइन। अब एउटा कुरा हो, ठिक छ, एनटिसी बिबिसी होइन एनआरआइसी लगायतका कम्पनीहरूको कुरा छ। अब सरकारले ठिकै छ, अब तत्कालको लागि त अब के नै भन्न सकियो र हिजो हामीले सबै डिटेलमा चर्चा गरिसकेका छौँ, त्यसैले मैले एउटै कुरा दुई दिन लगातार चर्चा गर्न चाहिनँ होइन। तर मैले त भनिसकेँ त, मैले त होइन मार्किङ गर्ने हो भने 100मा 30 मात्रै दिन्छु कि अब एज हामी अब स्टक होइन, स्टक मार्केटमा आबद्ध भएको रिजनले हेर्दै गर्दाखेरि र पुँजी बजारको हिसाबबाट होइन, ओभरअल अब हाम्रो इन्ट्रेस्ट भनेको त स्टक मार्केट नै हुन्छ नि त। त्यताबाट हेर्दाखेरि 100मा 30 मार्क्स मात्रै हो मेरो त, त्योभन्दा बढी त छैन यसपालिको बजेटलाई। अब मौद्रिक नीतिले अलिकति हेर्छ भने त्यो एउटा फरक कुरा भयो, नत्र भने छैन। अब अहिले नै हेर्नुहोस् न, सेभनमा अध्यक्ष नहुँदाखेरि होइन, अब यो म्युचुअल फन्डहरूको सबै म्युचुअल फन्डहरू होल्डमा रहेको अवस्था छ होइन, पुँजी बजारमा आइपिओहरू आउन सकिरहेको अवस्था छैन, कमसेकम कति 5-6 अर्बको होल्डमा बसेको अवस्था छ। अब मैले यो बुझ्नै नसकेको कुरा भनेकै यही हो कि किन चाहिँ सरकारले नेतृत्व चयन गर्न यति होइन सकस भइरहेको अवस्था हो, किन गर्न नसकेको अवस्था हो, I don't know अब के भइरहेछ यहाँनिर होइन, भित्री खेल के हो। तर जे हो चाँडो भएको राम्रो, लगानीकर्ताको कन्फिडेन्स स्पाइकको लागि सरकारले जति सक्दो चाँडो भएको राम्रो होइन। यही तरिकाले अगाडि बढ्ने हो भने स्टक मार्केट क्र्यास हुन समय चाहिँ लाग्दैन है। यो चाहिँ प्योरको के छ त बाइसेल भन्नुभएको छ, एकचोटि हामी प्योरतर्फ पनि गइहालौँ। फेरि यो नेगेटिभ बनाउन खोजेको, यस्तो अत्ताउन खोजेको त्यस्तो केही पनि होइन। बजारमा जे अहिले भइरहेको छ हामी त्यही चर्चा गर्दैछौँ। त्यसलाई अब कसरी लिने, बाई गर्ने नगर्ने, सेल गर्ने, होल्ड गर्ने, डिसिजन के लिने, त्यो भनेको नितान्त हजुरको डिसिजनको कुरा हो है। फेरि हामी अहिलेको समसामयिक घटनाक्रम, राजनैतिक क्रम अनि बजारको अवस्था के छ त्यो मात्रै चर्चा गर्दैछौँ। सरकारको विरोध पनि गरेको होइन, कसैको सपोर्ट पनि गरेको होइन, कुनै सेक्टरलाई उकास्न खोजेको पनि होइन, बजार घटाउन खोजेको पनि होइन। त्यो हामी गर्दा पनि गर्दैनौँ, गरेर सम्भव कुरा पनि होइन। त्यसैले एउटा क्लियर क्ल्यारिफिकेसन चाहिँ मैले दिन चाहेँ सबभन्दा सुरुमा। प्योरको त मजाको सेटअप छ त, यसलाई त हामीले मजाले बाइङ होइन सेटअपमा राखेको कम्पनी हो, ब्रेकआउट रिटेस्ट फेल तलतिर झरेको छ, 840तिर हामीले बाइङको अपर्च्युनिटी अझै पनि देख्न सक्छौँ होइन। स्पाइकमा 1000सम्मको टार्गेट राखेर एउटा ट्रेड त मजाले अस्ति हाम्रो अचिभ पनि भयो। सो प्योरलाई सेल गरेर बस्नु भएको छ भने वेट नै गर्नुहोस्। एचआरएल हामीले हेरिसकेका छौँ। स्पेक्स यसको आइपिओ मेरो सेयरबाट कसरी भर्ने सर गाइड गरिदिनु न भन्नुभएको छ। यो चाहिँ स्पेस एक्सको आइपिओ मेरो सेयरबाट भर्ने आइडिया चाहिँ मलाई भएन है। यो त त्यो कस्तो असम्भव कुरा हो नि, मेरो सेयरबाट कसरी भर्न सकिन्छ हामीले स्पेस एक्सको आइपिओ है त। ल त्यस्तो केही इन्फर्मेसन आएछ भने म त्यही पनि जानकारी गराउनेछु हजुरलाई। तर यो त अब ल ठिक छ, ल ठिक छ, हँसी मजाक गर्नुभएको छ होइन नारायण प्रसादजीले, ठिक छ है। अब स्पेस एक्सको भयो, एप्पलको भयो, मेटाको भयो, यस्तो सेयर होइन मेरो सेयरबाट किन्न पाइयो, ट्रेड गर्न पाइयो भने त गजब भइ नै हाल्यो नि। हेर्नु पऱ्यो है त सरकारले अब। ठिकै छ। ल क्रेसको अघि नै हामीले चर्चा गरिसकेका छौँ। क्रेसमा यो अन्तिममा प्ले भइरहेको स्टक हो, यसलाई त ब्रेक इभनमा एक्जिट गरेर निस्केर अब त्यस्तो सकारात्मक देखिँदैन तत्कालको लागि। ठिकै छ, अरू त ठिक छ। आफ्टर अ लङ टाइम भन्नुभएको छ, यस बिचमा अलिकति केही व्यस्तता थियो त्यसैले हो, अब लगातार नै आउँछ भिडियो। मार्केट क्र्यास हुँदैछ, बी केयरफुल भन्नुभएको छ। क्र्यासै अहिले होइन, तर यही तरिकाले जाने हो भने नहोला भन्न सकिँदैन। अहिलेको लागि त त्यस्तो केही पनि भन्न सकिँदैन, अहिले नै क्र्यास भन्न चाहिँ मिल्दैन है, यो अलिकति नेगेटिभ हुन्छ, त्यसरी हेर्न पऱ्यो। ल ठिक छ। एचआरएल हात्ती सिएलआई कम्पनीको प्रमोटर सेयर अनलक भइसकेपछि पब्लिक सेयरमा जोडिएर आउँछ कि प्रमोटर लगै हुन्छ भन्नुभएको छ। यस्तो हो, हाइड्रोहरूको चाहिँ जोडिन्छ होइन, यो ब्याङ्क भयो, इन्सुरेन्स भयो होइन, यी कम्पनीहरूको चाहिँ छुट्टै हुन्छ, किनभने यो चाहिँ रेगुलेटरी रिक्वायरमेन्ट छ। प्रमोटर होल्डिङ कति हुनुपर्ने, 51% हुनुपर्ने होइन, प्रपोर्सन मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो हिसाबले जस्तो कमर्सियल ब्याङ्कको सेयर पनि 10 वर्ष लाग्छ होइन, बिजनेस कमेन्स भएको 10 वर्षपछि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अनुमति दिइसकेपछि चाहिँ बल्ल प्रमोटर चाहिँ जेनरल पब्लिक जसरी जाने हो, तर त्यो पनि नेपाल राष्ट्र ब्याङ्कले अनुमति दिन पर्यो होइन भने 5 वर्षको लक इन हुन्छ होइन। यो कमर्सियल ब्याङ्कमा पनि होइन, ब्याङ्क भने सबै कमर्सियल ब्याङ्क भयो, त्यसै गरी हाम्रो इन्सुरेन्समा पनि 5 वर्षकै लक इन हुन्छ है, र त्यो सकेपछि हो। तर डाइरेक्टली त्यसरी ट्रेड चाहिँ हुँदैन, प्रमोटरको छुट्टै प्रमोटर ग्रुपमै हुन्छ। त्यसरी प्रमोटरको जेनरल पब्लिक जसरी हुनको लागि कमर्सियल ब्याङ्कमा चाहिँ 10 वर्षको समय लाग्छ। इन्सुरेन्सको मलाई चाहिँ ठ्याक्कै एक्ज्याक्ट आइडिया चाहिँ भएन, तर अराउन्ड त्यही 10 वर्षकै होला होइन। यो बाफिया र इन्सुरेन्स एक्ट चाहिँ लगभग एकदमै सिमिलर नै छन्, त्यो हिसाबले 5 वर्षको लक इन पिरियड र 10 वर्षपछि चाहिँ उतापट्टि नेपाल राष्ट्र ब्याङ्कको अथोरिटी पछि भयो होइन भने यतापट्टि चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीको अथोराइजेसन पछि चाहिँ हुने प्रावधान छ होला है त। इन्सुरेन्समा चाहिँ अलिकति कन्फ्युजन भएँ, तर कमर्सियल ब्याङ्कमा 10 वर्ष लाग्छ, तर त्यसमाथि पनि नेपाल राष्ट्र ब्याङ्कको अनुमति चाहिन्छ है। सो र ओभरअल कारोबार त छुट्टै हुन्छ, त्यसरी हेर्न पर्यो। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। बजारले वेट एन्ड वाचको अवस्था छ, अझै पनि म भन्छु कन्क्लुजन भनेको बाइङको इन्डिकेसन कुनै पनि छैन। स्टकमा होला, हामी नेप्से ओभरअल हेर्दैछौँ है, कुनै स्टकको सेटअप अलिकति अर्कै होला, प्लेयर लागेको होला, त्यो फरक कुरा भयो। तर ओभरअल नेप्से हेर्दै गर्दाखेरि चाहिँ अहिले बाइङको सिनारियो हामीले सकारात्मक देख्दैनौँ।
पर्ख हेर जाऊ के अवस्था छ। सो हेरौँ अब भोलितिर ब्रेकआउट हुन्छ 2760 होइन, 50 योभन्दा माथितिर ब्रेकआउट दिन्छ भने क्या हामीले बाइङको लागि हेर्छौँ, होइन तलतिर झर्छ भने हामीले किन्नको लागि हेर्छौँ फेरि होइन। ब्रेकआउट अथवा ब्रेकडाउन भइसकेपछि अहिलेको एरिया भनेको पर्ख हेर जाउको बेला हो, त्यही अनुसारले हामीले स्ट्राटेजी रणनीति बनाउनु पर्ने हुन्छ। ल ठिक छ, अब भोलि मार्केट क्लोज भइसकेपछि हामी फेरि पनि भेट गरि नै हाल्छौँ होइन, भेट भइहाल्छ। आजको लागि चाहिँ यति नै गरौँ। धन्यवाद, जय नेपाल।